क्रोएसियाले अझै पनि 2026 मा पनि वर्क पर्मिट इस्यु गर्छ त? र धेरैजनाले एप्लाई गरिराख्नु भएको छ। यो केसमा चाहिँ के हुन्छ त? क्रोएसियाले वर्क पर्मिट बन्द गरिरहेछ भनिरहेछ भन्ने धेरैजनाको कमेन्ट आइरहेको थियो, हैन? र तपाईँले एप्लाई गर्नुभएको धेरै भइसक्यो, 3 महिना, 4 महिना, 5 महिना, कसैको त कन्ट्याक्ट पेपरै आएको छैन, उहाँहरूको के हुन्छ त भन्ने त्यसैको विषयमा म तपाईँलाई थोरै जानकारी दिनेछु र भिडियो अन्तिमसँग हेर्नुहोला। तपाईँले आफूले आफूलाई पनि सोध्नु होला, मैले एप्लाई गरेको मेन पावर चाहिँ कस्तो छ भनेर थोरै बुझ्नु होला त्यहाँ पनि, हैन? यदि तपाईँले एप्लाई गरे त भनेर छोडिदिनुहुन्छ, हैन? र तपाईँहरूको चाहिँ प्रोसेसै केही स्टार्टै गरेको हुँदैन। त्यही भएर कसै कसैको चाहिँ 2 वर्ष भइसक्यो, मेरो 22 महिना भइसक्यो, मेरो 3 वर्ष भइसक्यो, मेरो वर्क पर्मिट आएन भन्नुहुन्छ। फर्स्ट अफ अल तपाईँहरू चाहिँ के भन्न चाहन्छु भने, जब एप्लाई गर्ने सोचमा हुनुहुन्छ र अलरेडी एप्लाई गरिराख्नु भएको छ भने पहिला आफूले आफूलाई सोध्नु होला, मैले चाहिँ कस्तो मेन पावरबाट चाहिँ एप्लाई गरिरहेको छु, यो मेन पावरले मान्छे पठाएको छ कि छैन। तपाईँहरू एप्लाई गर्नेको सोचमा, होइन, जति तपाईँहरूले एप्लाई गर्दाखेरि टाइम चाँडो होस् भनेर सोच्नुहुन्छ नि, त्यति नै लङ प्रोसेस हुन्छ। यदि तपाईँले केही पनि प्रोसेस नजानिकन, केही पनि थाहा नै नभइकन डाइरेक्ट गएर मेन पावरमा चाहिँ म क्रोएसिया जाने भनेर एप्लाई गर्नुहुन्छ नि, त्यसमा तपाईँको धेरै गल्ती हुन्छ, म्याक्सिममको गल्ती हुन्छ। र यदि कसैले पनि क्रोएसियामा मेरो आफन्त हुनुहुन्छ र उहाँले वर्क पर्मिट पठाउनुहुन्छ वा क्रोएसियामा कोही एजेन्सी हुनुहुन्छ उहाँले वर्क पर्मिट पठाउनुहुन्छ भनेर कसैले पनि भन्छ भने उहाँहरूको पछि चाहिँ बन्द नलाग्नु होला। अहिलेको सिचुएसनमा आएर कुनै पनि यहाँको भएको होइन, यहाँको भएकोले गर्नुहुन्छ त्यो चाहिँ जेन्युन लाइसेन्सवाला मेन पावर होस्, होइन, जुन चाहिँ कन्ट्याक्ट नेपालसँग पनि होस् वा अरू अरू कुनै देशमा पनि होस्, होइन, जुनै गल्फबाट नि एप्लाई गर्न सक्नुहुन्छ र त्यो मेन पावर चाहिँ यहाँ पनि होस् क्रोएसियामा। र कुनै पनि आफन्तले एप्लाई गर्नुहुन्छ, मेरो साथीभाइ, मेरो दाजुभाइ, त्यो केसमा तपाईँहरू बन्द नजानु होला फर्स्ट अफ अल कुरो। र कसैले पनि म क्रोएसियाबाट एप्लाई गर्छु भन्छ भने यो सिचुएसनमा आएर, अहिलेको सिचुएसनमा आएर चाहिँ उहाँहरूको चाहिँ भरोसा बन्द नगर्नु होला, किनभने तपाईँको टाइम टाइम वेस्ट हुन्छ र पैसा पैसा वेस्ट हुन्छ। र म सुरु गर्नेछु विषय चाहिँ के थियो भनेर। फर्स्ट अफ अल तपाईँले जब एप्लाई गर्नुभएको थियो, होइन, यदि जेन्युन मेन पावरबाट त्यो मेन पावरलाई थोरै टाइम दिनु होला, हतार नगर्नु होला। एप्लाई गरेर सोच्नुहुन्छ नि र अलरेडी एप्लाई गर्नुभएको छ नि, यो विषय चाहिँ तपाईँले थोरै चासो राख्नुपर्ने हुनेछ। र अहिलेको सिचुएसनमा वर्क पर्मिट पनि इस्यु गर्छ र कुन केसमा चाहिँ इस्यु गर्छ त? फर्स्ट अफ अल त्यो मेन पावर जेन्युन होस्, त्यो मान्छेले त्यो मेन पावरबाट आएका मान्छेहरू कस्तो छन्, कहाँ कहाँ गइरहेछन्, सम्पूर्ण डिटेलहरू क्रोएसियन गभर्मेन्टले लिइरहेछ, होइन। त्यसै गर्दाखेरि फर्स्ट अफ अल तपाईँले एप्लाई गर्नुभन्दा अगाडि चाहिँ जुन मेन पावर फाइन्ड गर्नु होला, राम्रो जेन्युन पठाइरहेको मान्छे त्यसलाई फाइन्ड गर्नु होला। सेकेन्ड थिङ भनेको तपाईँको एप्लाई त भयो भन्छ मेन पावरले, होइन, तपाईँलाई पुलिस मेन एप्लाई गर्ने चाहिँ पुलिस रिपोर्टको पैसा माग्छ, होइन, 20,000देखि 30,000 माग्छ। त्यो पुलिस रिपोर्ट चाहिँ तपाईँले बनाए कि बनाएन, अब मैले पैसा दिएँ बनाएँ भनौँ भनेर त्यो केसमा नछोड्नु होला। तपाईँले पुलिस रिपोर्ट बनाएको छ, स्टाम्प हानेको छ भने हामीलाई पनि पुलिस रिपोर्टको चाहिँ कपी दिनु होला भनेर माग्नु होला तपाईँले, होइन। नत्र भने तपाईँको त्यो 20-30 हजार कति दिनुहुन्छ त्यो पनि वेस्ट हुन्छ, किन भन्दा एप्लाई नै गरेको हुँदैन, डिमान्डै आएको हुँदैन, कहाँबाट एप्लाई गर्नु त? त्यो केसमा धेरैजना फसिराख्नु भएको छ र पुलिस रिपोर्ट बनाएरै मात्रै पनि 1 लाखभन्दा बढी गइसक्यो दाइ भनेर मलाई कमेन्ट गर्नुभएको थियो। र त्यो पुलिस रिपोर्ट त बन्छ, होइन, पुलिस रिपोर्ट बनाउनुहुन्छ उहाँहरूले, मेन पावरले बनाइदिनुहुन्छ, तर त्यो पुलिस रिपोर्ट बन्छ या बन्दैन वा डुप्लिकेट देखाइदिरहेको हुन्छ त। अनि अर्को कुरो, जब तपाईँको पुलिस रिपोर्ट आयो, पुलिस रिपोर्ट स्टाम्प हान्न कति दिन लाग्छ भन्ने कमेन्ट गरिराख्नु भएको थियो, होइन, त्यो पनि म थोरै भनिदिन्छु तपाईँलाई। पुलिस रिपोर्ट स्टाम्प हान्न म्याक्सिमम् भनेको तपाईँको 20 दिनदेखि 25 दिन लङ प्रोसेसमा गयो भने, यदि इमर्जेन्सीमा गर्न चाहनुभयो भने तपाईँको 7 दिनदेखि 10 दिनमा पुलिस रिपोर्ट पनि आउँछ। र तपाईँले यदि कुनै पनि मेन पावर 3 महिना 4 महिना लाग्छ भन्छ भने त्यो गलत छ, उहाँले फ्रड गरिराख्नु भएको छ भनेर जान्दा हुन्छ। म्याक्सिमम् टाइम दिनु होला पुलिस रिपोर्ट स्टाम्पको लागि 1 मन्थ, होइन। र जब पुलिस रिपोर्ट आउँछ तपाईँले पुलिस रिपोर्टको कपी पनि माग्नु होला। र यो भिडियो हेरेपछि तपाईँलाई थोरै नलेज आउँछ, मैले चाहिँ के गरिरहेको थिएँ र मेरो पास्टमा चाहिँ मेन पावरले के गरिदिरहेको थियो भने थोरै जानकारी पाउनुहुनेछ। First of all police report भयो, होइन, बुझ्नुभयो। र तपाईँले एप्लाई भएको छ छैन, त्यो कुनै पनि कम्प्युटरमा यसरी कम्प्युटरमा हान्ने, त्यो स्क्रिनसट लिने, फोटो लिने अनि एप्लाई भयो भनेर पठाइदिने, त्यो एप्लाई भएको हुँदैन। एप्लाई स्लिप भन्नुहुन्छ सबैले, होइन, त्यो एप्लाई स्लिप केही पनि हुँदैन। फर्स्ट अफ अल तपाईँले जब इन्टरभ्यू फेस गर्नुहुन्छ, होइन, इन्टरभ्यू फेस गरेपछि तपाईँको कन्ट्याक्ट पेपर आउँछ, त्यसपछि मात्रै तपाईँको मेरो चाहिँ एप्लाई भएछ भनेर सोच्नु होला, अदरवाइज तपाईँको एप्लाई हुँदैन। कुनै पनि त्यो कम्प्युटरमा त्यो स्क्रिनसट हानेर त्यो पेपर पठाएर यतिजना चाहिँ सिलेक्ट भयो भन्ने हिसाबले हुँदैन, होइन, एप्लाई नै भएको हुँदैन। किन भन्दाखेरि तपाईँलाई त्यो एप्लाई गरेको स्लिप 15 जना, 20 जना, 30 जनाको नाम लिस्ट पठाइराख्नु, यतिजनाको चाहिँ सिलेक्ट भएको छ र यदि तपाईँ त्यो भित्र चाहिँ तपाईँ पनि पर्नुभएको छ भन्नुहुन्छ, होइन? त्यो क्रोएसियामा भनेको अहिले म्याक्सिमम् धेरै ठुलो कम्पनी पनि हुँदैन, होइन? हुन्छ, धेरै म्याक्सिमम् कम्पनीहरू हुँदैन, सानो सानो कम्पनी हुन्छ र म्याक्सिमम् कम्पनीहरू चाहिँ थोरै मान्छे कामदार ल्याउने, जस्तो 10 जना, 10 जना पनि बढी भयो, 5 जना, 2 जना, 1 जना त्यस्तो खालको हुन्छ। र एक दुईजनाले मलाई वाट्सएपमा मेसेज गरेर मेसेजको त्यो स्क्रिनसट पठाइराख्नु भएको थियो, मेरो 100 जनाको ग्रुप लट रहेछ, हाम्रो एप्लाई भइसकेको छ, यो चेक गरिदिनु भनेर। त्यो कम्प्युटरमा हालेर मैले पनि तपाईँलाई कम्प्युटरमा हालेर नाम देखाएर तपाईँको एप्लाई भएको छ भन्दाखेरि हुन्छ हुँदैन। त्यो कुरो चाहिँ ध्यान राख्नु होला। त्यो चाहिँ तपाईँलाई के भइरहेको छ तपाईँ पनि त्यो केसमा थोरै स्टडी गर्नु होला। र सेकेन्ड थिङ भनेको तपाईँको रिपोर्टहरू जुन पुलिस रिपोर्ट हुन्छ, मेन पुलिस रिपोर्टै हो, अरू डकुमेन्ट त कोरियर गर्नु पर्दैन। पुलिस रिपोर्ट कोरियर गरेको छ कि छैन त्यो पनि बुझ्नु होला। कोरियर गरेको छ भने तपाईँले त्यो कोरियर गरेको जुन डिटेलहरू हुन्छ त्यो पनि लिन सक्नुहुन्छ मेन पावरसँग, होइन? र यदि जेन्युन मेन पावर छ भने फर्स्ट म सजेस्ट चाहिँ त्यही गर्छु तपाईँहरूलाई, first of all genuine man power time दिनु, बरु मेन पावरलाई टाइम दिनु, नआत्तिनु। जेन्युन मेन पावर छ भने उहाँहरूले गरिदिनुहुन्छ। किन भन्दा उहाँहरूलाई चाहिँ यदि उहाँहरूसँग डिमान्ड छैन भने सिधै डिमान्ड छैन नि भनिदिनुहुन्छ। र एजेन्सीहरूको काम जुन चाहिँ दलालहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ए म पठाइदिइहाल्छु नि एक वर्षमा वा 6 महिनामा म पठाइदिइहाल्छु, मेरो आफन्त हुनुहुन्छ उहाँ क्रोएसियाबाट वर्क पर्मिट निकालिदिनुहुन्छ भन्ने केसहरू धेरै बढिरहेको रहेछ। र यो कुरासँग धेरै सतर्क हुनु होला तपाईँहरू पनि। र अर्को मेन पोइन्टमा चाहिँ म अब आउनेछु, क्रोएसियाले वर्क पर्मिट इस्यु गर्छ या गर्दैन? र हामीले कन्ट्याक्ट पेपर साइन गरेको 2 महिना, 3 महिना, 4 महिना भइसक्यो। कन्ट्याक्ट पेपर आएको चाहिँ वर्क पर्मिट आउने टाइम कति लाग्छ त? एक्ज्याक्टली टाइम भनेको 90 दिन हुन्छ, होइन? त्यसमध्ये हामी त डाइरेक्ट 90 दिन गनिन्छ नि त। यदि तपाईँको पनि कन्ट्याक्ट पेपर आएको डिसेम्बरमा आएको, जनवरी, फेब्रुअरी, मार्च, मार्चमा त वर्क पर्मिट आउनुपर्ने भन्ने सोचमा हुनुहुन्छ भने थोरै टाइम पर्खिनु होला। किन भन्दा हामी टाइमिङ कसरी हिसाब गर्छौँ भने 3 महिना भनेपछि 3 महिना कटो अझै आएन भनिदिन्छु। किन भन्दाखेरि क्रोएसियामा वर्किङ डेज भनेको अन्ली 5 डेज हुन्छ, त्यस पनि पब्लिक होलिडे परेन भने, होइन? र त्यो शनिबार आइतबार हामी हिसाब गर्छौँ, त्यसलाई हिसाब गर्नु पाइँदैन क्रोएसियाको अनुसार, होइन? अब वर्किङ डेजमा चाहिँ काम हुन्छ र विकली सिद्धेपछि अर्को स्टार्ट हुन्छ। सो त्यसैले गर्दाखेरि तपाईँ 3 मन्थको एक्ज्याक्टली टाइम हो, तर त्योभन्दा बढी पनि लाग्न सक्छ, होइन? र यदि तपाईँहरूले कन्ट्याक्ट पेपर पाइसक्नु भएको छ, जेन्युन मेन, पहिला आफूले, म अझै पनि भन्छु यो टपिक चाहिँ तपाईँले नबिर्सिनु होला, पहिला आफूले आफूलाई चाहिँ सोध्नु होला, मैले एप्लाई गरेको मेन पावर कस्तो छ, मान्छे पठाइरहेको छ, त्यो चाहिँ बुझ्नै पर्ने कुरा हो। यदि पठाइरहेको छ भने तपाईँको कन्ट्याक्ट पेपर पनि आएको छ भने तपाईँको अभियसली पनि 2026मा मार्च, अप्रिल, मेसम्म तपाईँको वर्क पर्मिट मजाले आउनेछ। किन भन्दाखेरि अहिलेको सिचुएसनमा सबै चिज हेरेको छ, होइन? इभन कम्पनी पनि, मैले कम्पनीमा के के हेर्छु मैले पहिले भिडियो भनिसकेको छु। र तपाईँको डिटेलहरू पनि फेक डकुमेन्टहरू जिरो, फेक डकुमेन्टहरू जिरो हाल्नु होला, एउटा पनि फेक डकुमेन्ट नहाल्नु होला। सबै जे छ तपाईँको, यदि जिरो एजुकेसन छ भने यहाँ एजुकेसनको कुनै भेल्यु छैन, होइन? तपाईँले आएर बोल्ने भनेको यहाँ इङ्ग्लिस बोलेर काम हुँदैन होला, आफूलाई काम पर्ने चिजहरू इङ्ग्लिसमा पनि बोल्न सकिन्छ, होइन? र काम नपरे चिजहरू हुन्छ यहीँको भाषामा हुन्छ। त्यही भएर क्रोएसियामा एजुकेसन चाहिँ डाउन गरेर यहाँको ल्याङ्ग्वेज चाहिँ नेसेसरी सिक्नुपर्छ। A1.1 लेभलको ल्याङ्ग्वेज चाहिँ नेसेसरी सिक्नुपर्छ। किन भन्दा तपाईँलाई उहाँ काहीँ मार्केटमा जानुभयो, काहीँ कोहीसँग भेट भयो भने तपाईँलाई कम्युनिकेसन गर्नलाई इजी हुन्छ। र तपाईँहरू पनि ल्याङ्ग्वेजको लागि चाहिँ थोरै वेट गर्नु होला, होइन? किन भन्दा वर्क पर्मिट आएपछि भिएसएफ गरिसकेपछि, भिएफएस है, भिएसएफ होइन, भिएफएस गरिसकेपछि अनि मात्रै ल्याङ्ग्वेजतिर थोरै त्यतातिर जाँदा नि हुन्छ। र यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ, कसरी सिक्ने भन्ने सोचमा हुन्छ भने मसँग कन्ट्याक्ट गर्दा नि हुन्छ। र अहिले चाहिँ तपाईँलाई टाइम त्यो ल्याङ्ग्वेज सिक्नमा वेस्ट नगर्नु होला, किन भन्दाखेरि तपाईँको पहिला भिएफएस होस्। र भिएफएस गर्दा पनि फर्स्ट अफ अल तपाईँले डकुमेन्ट पहिला भेरिफाई गर्नु होला, होइन? कसैले 1000, 2000, 3000मा चाहिँ तपाईँको वर्क पर्मिट चेक गरिदिनुहुन्छ भने तपाईँको म्याक्सिमम् 1 लाखदेखि 3 लाखसम्म सेभ हुन्छ। तपाईँले 1000 रुपिसले तपाईँले काम हुन्छ। डकुमेन्ट भेरिफाई गर्नु होला। वर्क पर्मिट मेन चिज, वर्क पर्मिट ओरिजिनल हो या फेक हो, सम्पूर्ण त्यो केसमा चाहिँ तपाईँको एक त भिएफएस गरेको पैसा पनि वेस्ट, तपाईँको टाइम वेस्ट, पैसा त यसै वेस्ट भयो, होइन? र त्यसैले गर्दाखेरि मेन चिज चाहिँ तपाईँको वर्क पर्मिट आइसकेपछि तपाईँको सबै चिज छोडिदिनु, तपाईँको पुलिस रिपोर्ट छोडिदिनु, तपाईँको एजुकेसन सर्टिफिकेट छोडिदिनु, तपाईँको एक्सपिरियन्स छोडिदिनु होइन। अब जब वर्क पर्मिट आउन्जेलसम्म चाहिँ तपाईँले जेन्युन डकुमेन्ट दिनु होला। जब वर्क पर्मिट आइसकेपछि चाहिँ वर्क पर्मिटमा चाहिँ ध्यान दिनु होला, जेन्युन छ या फेक छ भन्ने कुराहरू। र यदि जेन्युन छ, वर्क पर्मिट जेन्युन छ अनि भिएफएस गर्दाखेरि चाहिँ सम्पूर्ण आइडेन्टिफिकेसन जुन चाहिँ हुन्छ होइन, तपाईँको डिटेलहरू हुन्छ, तपाईँको कन्ट्याक्ट नम्बर, तपाईँको जिमेल आइडी, सबै चिज मेन पावरले आफ्नो हालेको हुन्छ। त्यो केसमा बन्दा नदिनु होला। तपाईँले आफूले आफ्नै मेल आइडी, आफ्नै कन्ट्याक्ट नम्बर त्यो चाहिँ हाल्नु होला। अनि मात्रै तपाईँलाई के भइरहेछ, first of all work permit check गराउनु होला, सेकेन्ड थिङ भनेको सबै इन्फर्मेसन आफ्नो हाल्नु होला। र त्यहाँ सोध्ने कुरोहरू चाहिँ के के हुन्छ त भिएफएस गर्दाखेरि? तपाईँहरूलाई केही पनि सोध्दैन, थोरै कम्पनीको नाम सोध्ला होइन, कुन कम्पनीमा भन्ला, काम के हो भन्ला होइन, त्योभन्दा बढी केही पनि सोध्दैन। र भिएफएसमा चाहिँ तपाईँको जिरो केही पनि सोध्दैन, तपाईँको जब जस्ट बायोमेट्रिक मात्रै हुन्छ। उहाँहरूले वर्क पर्मिट सर्भ पर्मिट केही पनि चेक गर्नुहुन्न। उहाँहरूको काम भनेको जस्ट भिसा सबमिसन हो। उहाँले भिसा सबमिसन गरेर तपाईँको वर्क पर्मिटहरू, तपाईँको डकुमेन्टहरू एम्बेसीमा पठाइदिनुहुन्छ। र सबै चिज गर्ने भनेको एम्बेसीले चाहिँ स्टाम्प हानेर दिएपछि अनि मात्रै तपाईँको वर्क पर्मिट भिसा लागेर आउँछ। सो आजको भिडियो तपाईँले बुझिसक्नुभयो होला मेन मेन कारण के हो भनेर। र वर्क पर्मिटको लागि हुनुहुन्छ भने वर्क पर्मिट स्योर आउनेछ होइन। यदि तपाईँले आफ्नो चाहिँ मैले भनिसकेँ, आफूले आफूलाई हेर्नु पहिला, मेन पावर आफूले आफूलाई भन्दा पनि मेन पावर चाहिँ कस्तो छ, पठाइरहेको छ, काम छ कि काम गरेको छ छैन, त्यो चाहिँ मजाले बुझेर मात्रै टाइम वेस्ट तपाईँको नहोस्। र यदि बेटर चाहनुहुन्छ भने तपाईँले यदि एप्लाई नै गर्नुभएको छैन भने अहिले लङ प्रोसेसिङ टाइम बढाइरहेको छ होइन, लङ गरिरहेछ होइन, तपाईँको म्याक्सिमम् 1 इयरै लाग्ने सिचुएसन आइरहेछ। किन भन्दा 3 मन्थ भनेको 4 मन्थमा वर्क पर्मिट आउँछ, तपाईँको कन्ट्याक्ट पेपर आउने 1-1.5 महिना 2 महिना लाग्ला, तपाईँको भिएफएस गरेकै 3-4 महिनापछि मात्रै भिसा आउँछ भनेपछि 1 इयर चाहिँ तपाईँले मजाले सोच्नु होला। तपाईँ आत्तिएर कुनै पनि काम हुँदैन र बेस्ट हुन्छ अरू नै कन्ट्री ट्राई गर्दा पनि होइन। र कुन कुन कन्ट्रीबाट तपाईँलाई जान चाहनुहुन्छ त्यतातिर पनि ट्राई गर्दाखेरि हुन्छ। कुनै पनि सेन्जेन कन्ट्रीमा मुभ हुन सक्नु भने तपाईँको फ्युचर राम्रो हुन्छ, भोलि गएर तपाईँले के गर्न सक्नुहुन्छ। र क्रोएसिया मेन चिज, क्रोएसिया आउँदाखेरि चाहिँ एक्सपेक्ट चाहिँ नगर्नु होला, म चाहिँ यहाँ आएर पिआर लिन्छु, म चाहिँ यहाँ आएर के हुन्छ नि त्यो पिआरको पासपोर्टै लिन्छु भनेर चाहिँ नसोच्नु होला। किन भन्दाखेरि यहाँ धेरै डिफिकल्ट छ होइन। अब हामीभन्दा हाम्रो साथीहरू हुनुहुन्छ होइन, 8 वर्ष 9 वर्ष भइसक्यो, उहाँहरूले पिआर पाउनु भएको छैन, हामीले भर्खर आउनुले के पाउनुहुन्छ, गाह्रो छ क्रोएसियामा। र त्यसैले भन्छु, यदि तपाईँलाई केही प्रश्न छ मसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म टिकटकको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, अदरवाइज तपाईँले एसटिएच भ्लग भनेर एसटिएच भ्लग 2 भनेर सर्च गर्नु होला होइन। एसटिएच भ्लग 2 गरेर सर्च गर्नुभयो भने मेरै प्रोफाइल आउँछ। फर्स्ट अफ अल मलाई त्यहाँ फलो गरेर मलाई म्यासेज गर्न सक्नुहुन्छ। र फलो नगरी म्यासेज चाहिँ नगर्नु होला, किन भन्दा स्प्याममा जान्छ, तपाईँले भरे फेरि कमेन्टमा आएर मेरो त रिप्लाई नै गरिदिनु भएन भनेर भन्नुहुन्छ। फर्स्ट अफ अल मलाई फलो गरेर चाहिँ अनि मात्रै मलाई म्यासेज गर्न सक्नुहुन्छ। आज भएन भोलि, भोलि भएन पर्सि, कन्टिन्युसली तपाईँले 2-4 दिन ट्राई गर्नु भने अभियसली पनि म तपाईँको रिप्लाई गरिदिनेछु। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला र जानुभन्दा अगाडि सब्सक्राइब गरेर जानु होला तपाईँले, ताकि क्रोएसियाको लेटेस्ट अपडेटहरू अरू दिन पनि मजाले पाउनुहुनेछ। सो आजको लागि यति नै। तपाईँको यदि एप्लाई गरिराख्नु भएको छ भने, कन्ट्याक्ट पेपर पनि आएको छ भने तपाईँको वर्क पर्मिट आउँछ, 100% आउँछ। तर मेन चिज चाहिँ मेन पावरमा जानुपर्छ होइन। मेन पावर कस्तो छ भन्ने कुरा त हामीलाई पनि थाहा हुँदैन, सबै मेन पावरको नाम पनि हामीलाई थाहा हुँदैन होइन। हामीले भिडियो बनाउने क्रोएसियाको अपडेट के हो त्यो दिनेछु। र आजको लागि यति नै, हामी भेटौँला अर्को भिडियोमा। सो आजको लागि बाई।